नमस्कार, म जयबहादुर महतारा कालिकोट। आदरणीय दर्शकवृन्द, म आज यो कालिकोट शुभकालिका गाउँपालिका र महाबही गाउँपालिकाको बिचमा रहेको देवारगौडा भन्ने ठाउँमा रहेको यो ढुङ्गे शिलालेखको विषयमा जानकारी गराउन चाहन्छु। यो यहाँ देवारको रुख अर्थात् देवदारको रुख सधैँभरि रहिराख्ने भएको हुनाले र तलमाथि अत्यन्तै कहाली लाग्दो भिड र चट्टान भएको, उकालो सिँढी भएको, एकदम साँघुरो गाह्रो अप्ठ्यारो सिँढी भएको हुनाले यसलाई देवारगौडा भन्ने नामले चिन्न सकिन्छ। र यो शिलालेखको विषयमा प्रसङ्ग जोड्दा यो माथि ठुलो अक्षरमा लेखिएको यो बौद्धहरूको ओममणि पद्मे यो बुद्ध धर्मावली अर्थात् बौद्धिक भाषामा छ भने तल सानो अक्षरले के लेखिएको छ यो प्रष्ट बुझ्न सकिँदैन, हामीले यो भाषा जान्न सक्दैनौँ। त्यसैले दर्शकवृन्द, यो देवारगौडाको एउटा किंवदन्ती छ। प्राय 12औँ शताब्दीमा जितारी मल्लले जति बेला खस साम्राज्य चलाएका थिए त्यति बेला जुम्लामा हात्ती लिँदाखेरि सिजामा हात्तीसार बनाएका थिए र त्यति बेला सबैभन्दा कठिन यही देवारगौडामा हात्ती लिनुभएको थियो। र यसै गरी जितारी मल्लले नै सुर्खेतका सालका काठ दारहरू बोकेर हुम्लाको खोचरनाथ गुम्बा बनाउँदाखेरि पनि यहाँ अत्यन्त कठिन भएको थियो भन्ने गरिन्छ। त्यसैले देवारगौडाको नामाकरण रहेको पाइन्छ। यहाँ यस्ता विभिन्न शिलालेखहरूको संरक्षण गर्नु आजको आवश्यकता हो। विभिन्न यहाँ भएका प्राकृतिक सम्पदाहरूको प्रचार प्रसार गर्नु, अध्ययन गर्नु, यो खुल्ला विश्वविद्यालयको रूपमा भोलि हामीले सबैले हाम्रा सन्ततिहरूले अध्ययन गर्नको लागि यस्ता कुराहरूको संरक्षण गर्न आवश्यक छ भन्दै आगामी भिडियोहरू पनि तपाईँहरूको माझमा ल्याउनेछु। धन्यवाद।